होइन, यहाँले बालेन शाहजीलाई जोड्दै नजोड्नु होइन। पोइन्ट टु बी नोटेड, यो फोटोकै कुरालाई पनि मैले भन्छु होइन।
जानु अगाडि
तपाईँले भन्नुभयो प्रिय पात्र, प्रिय पात्र र सुदन गुरुङको प्रिय पात्र चाहिँ बालेन शाह हुनुहुन्छ है। तपाईँले यो जेनजी मोमेन्टको इतिहास हेर्नुभयो भने सुदन गुरुङ मात्रै हो यो बालेन शाहजीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर राजसभासँग नजिक गरिदिने ती पहिलो पात्र भनेको सुदन गुरुङजी हुनुहुन्छ। भनेपछि सुदन गुरुङको प्रिय पात्र बालेन शाहको हो। बालेन शाहको चाहिँ सुदन के अरे प्रिय पात्र उहाँ होइन, उहाँ देखावटी हो। अहिले कामको सिलसिलामा त फोटो राख्ने बित्तिकै हो भनेर उहाँको हात छ नभन्नु न। क्रेडिट मात्र अहिले जति पनि गृहमन्त्रीजीले काम गर्नुभएको छ त्यसको क्रेडिट गृहमन्त्री सुदन गुरुङलाई मात्रै जान्छ होइन। उहाँले प्रधानमन्त्रीको क्रेडिट लिनु पर्यो नि आफूले काम गरेको अनुसार त।
त्यसो भए यो कुनै पनि गतिविधिमा बालेन शाहको हात छैन भन्ने तपाईँको कुरो
बालेन शाहले छैन, गृहमन्त्रीले गरेको काम गतिविधिको उहाँ क्रेडिट सुदन गुरुङलाई मात्रै हुन्छ, बालेन शाहलाई जाँदैन होइन। प्रधानमन्त्रीज्यूले चाहिँ राजीनामा दिनुभयो भने त प्रधानमन्त्रीको ठाउँमा त गृहमन्त्री सुदन गुरुङ पनि जान सक्नुहुन्छ, किनभने उहाँमा क्षमता रहेछ नि त। हिसाबले त हामीले 75% हुनुपर्ने हो होइन। अब वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले पनि हिजो चाहिँ माइतीघर मण्डलामा गएर चाहिँ 75 र्याङ्किङ गर्नुभयो, त्यो चाहिँ उहाँले कुन हिसाबले भन्नुभयो त्यो उहाँलाई नै थाहा होला होइन।
सार्वजनिक गरेका छन्, त्यसमा तपाईँ 25 रेटिङ गर्नुहुन्छ, त्यो त लाज मर्दो भयो नि।
सुन्नु न, अनि किन रेटिङ कस्तो लाज मर्दो? त्यस भए सरकारलाई लाज लाग्नु पर्ने, मलाई के को लाज? मेरो नजरमा हुनु पर्यो नि। कस्तो कुरा गर्नु, म जनता होइन? तपाईँले म जनता होइन भने मलाई प्रश्न नसोध्नुहोस् होइन। यदि म जनता हो भने मैले दिने रेटिङ त जम्मा 25 मात्रै हो नि, त्योभन्दा यही 3 महिना भएको भएर 25 हो।
त्यसमा तपाईँले पिरियडमा सरकारले के डेलिभरी दिन सक्छ भन्नु त?
सुन्नुहोस्, यही 3 महिना
कुन चाहिँ देशमा कुन चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ 35 दिनमा यत्रो 35 3 महिनामा चाहिँ उपलब्धि गरेको छ, त्यो छ त कतै?
मैले हो, सुन्नु न, मैले तपाईँको प्रश्नको उत्तर अघि नै दिइसकेको छु कि मैले 35 वर्ष शासन गरेको इतिहास हामीले हेऱ्यौँ होइन, त्यो हिसाबले हामीले अपेक्षा यति धेरै राख्यौँ नि यो सरकारसँग, त्यो हिसाबले काम भएको छैन। त्यही भएर 25 भने यो 3 महिना त बल्ल काम गर्छ। अनि उहाँहरूले भन्नुभएको छ यति कर्मचारी यतिलाई चाहिँ हामीले चाहिँ रोजगारी कहाँ दियौँ? त्यो रोजगारीभित्र न म परेँ, न तपाईँ पर्नुभयो, न मेरो परिवारको सदस्य पर्यो होइन, न मेरो साथीभाइ पऱ्यो, कोही पनि त परेको छैन नि त। परेकोलाई देखाइदिनुहोस् न त।
तपाईँ राजसभाको विरोध गर्दै हुनुहुन्छ, त्यही आधारमा तपाईँ बोल्दै हुनुहुन्छ।
नो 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 नो,
तपाईँ एमाले केपीको झोले हुनुहुन्छ, यो प्रष्ट म भनिदिन्छु होइन।
प्रमाण दिनुहोस्, प्रमाण दिनुहोस्, प्रमाण दिनु।
त्यही भएर तपाईँ चाहिँ राजसभाको विरोध गर्दै हुनुहुन्छ, कामको तारिफै गर्नु भएको छैन, कामै गरेको छैन भन्नुहुन्छ, यो त
मलाई हाँसो लागिरहेछ के, सुन्नु न, काम ए बाबा मैले भने त 25% गरेँ, प्रमाण दिनुहोस् त। म केपी ओलीको झोले भने तपाईँ मलाई प्रमाण दिनु पऱ्यो नि त।
होइन। त्यही भएर तपाईँ यस्तो बोल्दै हुनुहुन्छ।
होइन, प्रमाण दिनुहोस् न, मैले सदस्यता लिएको प्रमाण दिनुहोस् त ल। अहिलेसम्म मैले कुन कुन पार्टीको सदस्यता लिएर छाडेँ त्यो पनि दिनुहोस् न पहिला।
त्यो हामी खोज्नेछौँ, खोजेर पक्कै पनि कतैबाट निकालौँला, त्यो खोजौँला, त्यो कति दिन लाग्छ होइन, हामी त्यो खोज्नेछौँ, खोजेर निकाल्नेछौँ।
कहिले खोज्ने, कति दिन लाग्छ तपाईँलाई? कति दिन लाग्छ, कति दिन लाग्छ भन्नुहोस् न, कति दिन लाग्छ भनेर।
किनकि तपाईँको बोलीले तपाईँलाई हिजोको दिनमा तपाईँले 100 दिन केपी शर्मा ओलीको कस्तो भयो भन्दाखेरि तपाईँ यही मुखले हो राम्रो काम गरेको छ भनेर तपाईँ आफूले तारिफ गर्नुभएको भिडियो पनि हामीसँग छ।
होइन, राम्रोमा त राम्रै भनियो नि त पत्रकारजी, राम्रोलाई राम्रो भनियो के। तपाईँले जहिले पनि मलाई प्रश्न सोद्धाखेरि रासोपालाई चाहिँ वा भन् भनेर चाहिँ नपेल्नु न, त्यो तपाईँले मलाई घिचाउने होइन कि होइन।
मैले वा भन्नु भनेको छैन, तर लाजै मर्दो तपाईँले त्यो 35 पेजको त्यो दस्तावेज त्यो उपलब्धि नपढिकन तपाईँ त्यत्तिकै बोलिरहनु भएको छ, प्यार प्यार बोलेर त हुँदैन नि त्यत्तिकै।
सुन्नु न, तपाईँले होइन होइन होइन, ए भगवान्, तपाईँ ल के गरे ल भन्नुहोस्, तपाईँ आफै भन्नु ल। ल के
ल हेर्नु, घर घरमा पासपोर्ट पुर्यायो, थोरै हो, तपाईँको 12,000 भन्दा बढीको पासपोर्ट घरमा पुर्यायो होइन, यो एउटा सुविधा गरिदिएको छ।
ए भनेपछि विदेश सुन्नु न, सुन्नु न, सुन्नु, ए पासपोर्ट के विदेश जानलाई पुऱ्यायो त्यसो भए? सोपाको है, तपाईँ बालेनको माना चामल खाएर मलाई यो प्रश्न नसोध्नुहोस्।
अहिले सुदन गुरुङ देश दौडामा हुनुहुन्छ, जसरी रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी र जनताका लोकप्रिय नेता बालेन्द्र शाह जनताको बिचमा हुनुपर्ने थियो, यति बेला सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, देश दौडा अहिले धरानतिर हुनुहुन्छ, इटहरीतिर हुनुहुन्छ, कचन्चुप कता कताको उमा हुनुहुन्छ।
हो हजुर हो, अहिले पूर्वतिर हुनुहुन्छ।
अहिले जुन तरिकाले अहिले जनमानसमा चाहिँ बालेन शाह र रवि लामिछानेको भन्दा गृहमन्त्री सुदन गुरुङको क्रेज बढ्दो छ, भोलिको दिनमा अबको आउने दिनमा मान्छेले बालेन शाहपछि प्रधानमन्त्रीको रूपमा गृहमन्त्रीले देख्न चाहन्छन् कि सुदन गुरुङले देख्न चाहन्छन् कि भन्ने एउटा मान्छेमा चाहिँ एउटा तरङ्ग उत्पन्न भइरहेको छ कि के भन्नुहुन्छ यसलाई?
हो हो, पक्कै पनि यहाँलाई सर्वप्रथम यो प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरू जस्तै एउटा राम्रो मिडियाकर्मीले नै हो यस्तो प्रश्नहरू उठान गरिदिएपछि र आम पब्लिकमाथि चाहिँ यो प्रश्न चाहिँ छाडिदिने होइन, र त्यसको उत्तर चाहिँ पब्लिकबाटै आउनुपर्ने चाहिँ यो यहाँले राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। र अहिले वास्तवमै भन्दाखेरि चाहिँ गृहमन्त्री सुदन गुरुङजी चाहिँ पूर्वतिर जानुभएको छ होइन। अहिले हामीले हेर्नुभयो नि उहाँ अहिले चाहिँ हर्क साम्पाङजीको जो उहाँ जतिखेर चाहिँ उहाँ पूर्व मलाई भन्न आएन काँचो के अरे, ए सरी, पूर्व मेयर हर्क साम्पाङकै एरियातिर हुनुहुन्छ होइन।
मेयर
र यहाँले प्रश्नमा के जोड्नुभयो भन्दा अहिले चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुपर्ने काम गृहमन्त्रीज्यूले गरिरहनु भएको भन्नुभएको छ। यो सरासर तपाईँको प्रश्न जस्तै छ, उत्तर पनि सेम नै हो। यो काम सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले गर्नुपर्ने थियो, तर उहाँ त जनतासँग जानै डराउनुहुन्छ होइन, र जनताको मा गएर प्रश्नको उत्तर दिने झनै डराउनुहुन्छ। र त्यो साथसाथै उहाँ त गरिबबाट चाहिँ उहाँले चाहिँ नजरधरि जुदाउन सक्नु हुँदैन भनेपछि यो अवस्थामा एउटा मात्रै एउटा स्वच्छ जो जेनजीकोबाट आएको होइन सुदन गुरुङजी गृहमन्त्री भएर पनि उहाँ चाहिँ देश दौडा चाहिँ जनताको मर्का पिर मर्का हुन्छ नि, तस्करीदेखि लिएर विभिन्न ठाउँमा हुन्छ नि, उहाँले त्यो समस्याहरू के रहेछ भनेर एकदमै बुझिरहनु भएको छ कि।
बा जेनजी आन्दोलन भइरहँदाखेरि त्यहाँ अप्रत्यक्ष रूपमा बालेनको हात थियो भने पनि त्यति बेला सुदन गुरुङ फिल्डमा देखिन्थे र आज पनि कतै देश दौडा अभियानमा अथवा उहाँ चाहिँ हुन्छ नि सुरक्षाकर्मीलाई पनि थाहा नदिकन कता कता गइरहेका हुन्छन्।
हो
त्यो गतिविधिमा कतै बालेन शाहको पनि हात छ कि भन्ने पनि एउटा ठाउँ रहन्छ कि।
होइन होइन, यहाँले बालेन शाहजीलाई जोड्दै नजोड्नु होइन। सुदन गुरुङजी जसरी अहिले जानु भएको छ पब्लिकको माझमा होइन, एउटा सुरक्षा, साधारण सुरक्षा लिएर जानु भएको छ होइन। यहाँले हिजो पनि समाचार पढ्नुभयो होला होइन, गृहमन्त्री चाहिँ हराए, कहाँ गए होइन, फलानु ठाउँमा चाहिँ गएकोसम्म थाहा छ, त्यसपछि कता गए भन्ने थाहा छैन भने चाहिँ यस्तो अवस्थामा गृहमन्त्री चाहिँ एक्सनमा उत्रिएका छन् कि जनतालाई डेलिभरी दिनको लागि। भनेपछि प्रधानमन्त्रीको हात छ भनेर तपाईँ त्यो ढाकछोप गर्नेतिर नलाग्नु होइन, उहाँको हातै छैन होइन। गृहमन्त्री आफ्नै सुन्नु न,
बालेन्द्र शाहको प्रिय पात्र त हुन् नि त, उनले आफ्नै फेसबुक प्रोफाइलमा चाहिँ तीनजना देश बनाउने तीनजना भनेर त गृहमन्त्री सुदन गुरुङ अनि त्यहाँपछि गएर बालेन्द्र शाह र सुनिल लम्साल जो पूर्वाधार मन्त्री उहाँको त फोटो हाल्नुभएको थियो। त्यो हिसाबले पनि नजिक भएको कारणले पक्कै पनि उनीहरूबिच केही न केही संवाद त भएको होला नि यो कतै जानु अगाडि।
पोइन्ट टु बी नोटेड, यो फोटोकै कुरालाई पनि मैले भन्छु होइन। तपाईँले भन्नुभयो प्रिय पात्र, प्रिय पात्र र सुदन गुरुङको प्रिय पात्र चाहिँ बालेन शाह हुनुहुन्छ है। तपाईँले यो जेनजी मोमेन्टको इतिहास हेर्नुभयो भने सुदन गुरुङ मात्रै हो यो बालेन शाहजीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर राजसभासँग नजिक गरिदिने ती पहिलो पात्र भनेको सुदन गुरुङजी हुनुहुन्छ। भनेपछि सुदन गुरुङको प्रिय पात्र बालेन शाहको हो। बालेन शाहको चाहिँ सुदन के अरे प्रिय पात्र उहाँ होइन होइन, उहाँ देखावटी हो। अहिले कामको हिसाबमा त फोटो राख्ने बित्तिकै हो भनेर उहाँको हात छ नभन्नु न। क्रेडिट मात्र अहिले जति पनि गृहमन्त्रीजीले काम गर्नुभएको छ त्यसको क्रेडिट गृहमन्त्री सुदन गुरुङलाई मात्रै जान्छ होइन। उहाँले प्रधानमन्त्रीको क्रेडिट लिनु पर्यो नि आफूले काम गरेको अनुसार त। बालेन शाहले छैन छैन, गृहमन्त्रीले गरेको काम गतिविधिको उहाँ क्रेडिट सुदन गुरुङलाई मात्रै हुन्छ, बालेन शाहलाई जाँदैन होइन।
त्यसमा यो कुनै पनि गतिविधिमा बालेन शाहको हात छैन भन्ने तपाईँको कुरो।
किनभने बालेन शाह कुनै पनि जनताको सामु जानु भएको छैन होइन। भोट माग्न जानुभयो, हामी त्यो कुरा स्वीकार्छौँ। भोट कुन हिसाबले माग्नु भएको थियो उहाँले? उहाँले स्थानीय तहमै प्रदेश तहमै बसेर चाहिँ कामहरू सबै हुन्छ, तपाईँहरू केन्द्रमा आउनु पर्दैन भनेको व्यक्तिले अहिले चाहिँ प्रदेश चाहिँ टुक्र्याउने कुराहरू राजसभाबाट आइरहेको छ भनेपछि है, भनेपछि त्यो व्यक्ति फेरि त्यो ठाउँमा गएर कसरी भोट माग्छ, कसरी जान सक्छ, कसरी जनताको आवाज लिन सक्छ भन्ने कुरा प्रश्न त अर्को छ नि। अनि तपाईँले कहाँनिर सुदन गुरुङ जस्तो एउटा के अरे गुरुङको छोरोलाई लिएर उहाँ चाहिँ मधेसीका छोरोसँग नदाच्नु मिल्दैन। अहिले 100 जुन छ नि 100 दिन हनीमुन पिरियड होइन, हिजो भर्खर समाप्त भयो, त्यो न्युज कभरेज पनि तपाईँले गर्नुभयो होइन। 100 दिनमा राज्य यो सरकारले के के काम गर्यो, के के काम हुँदैछ भनेर त निकाल्यो त धेरैजना असन्तुष्टि हुनुहुन्छ प्रधानमन्त्रीज्यूबाट त होइन। अहिले मात्र सन्तुष्टि भनेको त गृहमन्त्री सुदन गुरुङबाट हो। र अहिले यो आवाज पनि आइरहेको छ, अब चाहिँ होइन, अब त यो गृहमन्त्री प्रधानमन्त्री पनि बन्न सक्छ है भनेर त अहिले त चौतर्फी रूपमा त उहाँको त वाइ वाइ हुन लागिरहेको छ होइन। भोलि गएर प्रधानमन्त्रीज्यूले चाहिँ राजीनामा दिनुभयो भने त प्रधानमन्त्रीको ठाउँमा त गृहमन्त्री सुदन गुरुङ पनि जान सक्नुहुन्छ, किनभने उहाँमा क्षमता रहेछ नि त होइन। एउटा साधारण एउटा पानी बाँड्ने व्यक्ति जो चाहिँ गृहमन्त्री बन्यो, कसले पनि कल्पना गरेको थिएन, मैले धरी कल्पना गरेको थिइनँ। म आफै 2 बोतल पानी सुदन गुरुङजीसँग मागेर खाएको हो, त्यो रिपोर्टिङ गर्दा भादो 23 गते होइन, मलाई अझै पनि त्यो याद छ। माइतीघर मण्डलामा एकदमै गर्मी भएर त्यसपछि बानेश्वरमा हामी गएको, उहाँ गाडीमा।
चढेर चाहिँ पानी बाँडिरहनु भएको व्यक्ति हो भनेपछि त्यो व्यक्तिमा त क्षमता रहेछ नि त। त्यो व्यक्तिमा पहिलेदेखिबाट यो जेनजी मुभमेन्ट कसरी गर्ने, कसरी समाप्त पार्ने, कसलाई प्रधानमन्त्री बनाउने होइन, यो अन्तरिम सरकारमा चाहिँ कसलाई प्रधानमन्त्री बनाउने, त्यसपछि यो सत्ता उलटपलट गरेर चाहिँ कस्तो खालको राजनीति ल्याउने भन्दा ग्रान्ड डिजाइन त रहेछ नि त सुदन गुरुङमाथि होइन। गुरुङको छोराले गर्दो रहेछ के वास्तवमा है, बाहुनले पनि गरेन, यहाँ छेत्रीले पनि गरेन, नेवारले पनि गरेन। हेर्नुहोस् त कहाँबाट गुरुङको छोरोमा चाहिँ राष्ट्रवादी रहेछ भनेपछि त यो त अहिले मलाई बोल्दाखेरि पनि मेरै आफ्नै रौँ चाहिँ ठाठारो भइरहेछ कि त्यस्तो राष्ट्रवादी चाहिँ देख्यौँ कि अहिले हामीले सुदन गुरुङलाई। हेर्नुहोस् त,
भनेपछि जेनजी आन्दोलनदेखि अहिलेसम्म आइपुग्दाखेरि सुदन गुरुङले गरेका कामहरूमा बालेनको हात छैन भन्ने कुरो तपाईँको।
हो छँदै छैन, छँदै छैन। यो क्रेडिट दिएर हामीले
तर सबै जेनजीहरूले त यो बालेनको कारणले गर्दाखेरि नै आज यो यत्रो आन्दोलन भयो, यत्रो सरकार फेरियो भनेर बालेनलाई क्रेडिट दिइरहेछन् त सबैले।
होइन होइन त्यस्तो मिल्दैन। यदि क्रेडिटै दिने हो भने पार्टीलाई दिनुहोस् तपाईँले होइन, जो रासोपाको सभापति हुनुहुन्छ रवि लामिछानेलाई दिनुहोस्, त्यो चाहिँ न्यायोचित होला होइन, सान्दर्भिक होला। तर बालेन शाहलाई चाहिँ क्रेडिट दिएर चाहिँ यो चाहिँ सुहाउँदैन होइन, मिल्दै मिल्दैन। न बालेन शाहको रास
अब भनिदिनुहोस् न त, अब जुन सरकारले 100 दिनको उपलब्धि हिजो सार्वजनिक गर्यो त्यसमा तपाईँले 100मा रेटिङ गर्नु पर्यो भने कति रेटिङ गर्नुहुन्छ?
हो हजुर
धेरैजनाले चाहिँ रेटिङ गरिरहनु भएको छ, कसैले 0 भन्नुभएको छ, कसैले 75 भनिरहनु भएको छ, कसैले 50 भनिरहनु भएको छ।
हो हो
तपाईँ कतिको रेटिङ गर्नुहुन्छ?
म त 25 दिन्छु, 25 मात्र हो।
25।
जुन हिसाबले 35 वर्षको शासन हामीले हेऱ्यौँ नि, त्यो हिसाबले हामीले जुन अपेक्षा गऱ्यौँ त्यो हिसाबले त हामीले 75% हुनुपर्ने हो होइन। अब वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले पनि हिजो चाहिँ माइतीघर मण्डलामा गएर चाहिँ 75 ऱ्याङ्किङ गर्नुभयो, त्यो चाहिँ उहाँले कुन हिसाबले भन्नुभयो त्यो उहाँलाई नै थाहा होला होइन। तर जति पनि एउटा स्वतन्त्र रूपमा चाहिँ व्यक्तिले चाहिँ हेरे पनि 25% मात्रै हो काम गरेको हिसाबले।
तर त्यत्रो 35 पानाको हेर्नु त, 35 पानाको उपलब्धिहरू सार्वजनिक गरेका छन्।
होइन होइन
अध्यादेशदेखि लिएर गएर सुकुम्बासीमा गरेका हरेक क्रियाकलापहरू, योहरू व्यवस्थापन गर्ने कुराहरू, अनि पासपोर्टका कुराहरू आएका छन्, घर घरमा पुर्याइदिएका कुराहरू भए होइन, नागरिकताहरूका कुराहरू आएका छन्।
हो
यी सबै कुराहरूलाई समेटेर 35 पेजको यति लामो उपलब्धिहरू सार्वजनिक गरेका छन्।
हो ठिक छ, सुन्नु न, ल होस्, ल मैले माने, सुन्नु न,
त्यसमा तपाईँ 25 रेटिङ गर्नुहुन्छ, त्यो त लाजमर्दो भयो नि।
अनि किन रेटिङ कस्तो लाज मर्दो? त्यस भए सरकारलाई लाज लाग्नु पर्ने, मलाई के को लाज? मेरो नजरमा हुनु पर्यो नि, कस्तो कुरा गर्नु? म जनता होइन, तपाईँले म जनता होइन भने मलाई प्रश्न नसोध्नुहोस् होइन। यदि म जनता हो भने मैले दिने रेटिङ त जम्मा 25 मात्रै हो नि, त्योभन्दा कामे
त्यसमा तपाईँले त्यो 35 पेजको त्यो उपलब्धि पढ्नु भएको रहेछ।
किन पढेको छैन मैले? हुनुपर्ने नि डेलिभरी, यो गर्न लागेका छौँ मात्रै भनेको छ।
जब 3 महिना हेर्नु, तपाईँको 100 दिन भने 3 महिनाको पिरियडमा सरकारले के डेलिभरी दिन सक्छ भन्नु त?
सुन्नु न, हो यही 3 महिना भएको भएर 25 हो। सुन्नुहोस्, यही 3 महिना
कुन चाहिँ देशमा कुन चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ 35 दिनमा यत्रो 35 3 महिनामा चाहिँ उपलब्धि गरेको छ?
मैले हो सुन्नु न, मैले तपाईँको प्रश्नको उत्तर अघि नै दिइसकेको छु कि मैले 35 वर्ष शासन गरेको इतिहास हामीले हेऱ्यौँ होइन, त्यो हिसाबले हामीले अपेक्षा यति धेरै राख्यौँ नि यो सरकारसँग, त्यो हिसाबले काम भएको छैन।
त्यो छ त कतै?
त्यही भएर 25 भने यो 3 महिना त बल्ल काम गर्छ। अनि उहाँहरूले भन्नुभएको छ यति कर्मचारी यतिलाई चाहिँ हामीले चाहिँ रोजगारी कहाँ दियौँ? त्यो रोजगारीभित्र न म परेँ, न तपाईँ पर्नुभयो, न मेरो परिवारको सदस्य पर्यो होइन, न मेरो साथीभाइ पऱ्यो, कोही पनि त परेको छैन नि त। परेकोलाई देखाइदिनुहोस् न त।
तपाईँ राजसभाको विरोध गर्दै हुनुहुन्छ, त्यही आधारमा तपाईँ बोल्दै हुनुहुन्छ।
नो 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 नो,
तपाईँ एमाले केपीको झोले हुनुहुन्छ, यो प्रष्ट म भनिदिन्छु होइन।
प्रमाण दिनुहोस्, प्रमाण दिनुहोस्, प्रमाण दिनु।
त्यही भएर तपाईँ चाहिँ राजसभाको विरोध गर्दै हुनुहुन्छ, कामको तारिफै गर्नु भएको छैन, कामै गरेको छैन भन्नुहुन्छ यो त
अह मलाई हाँसो लागेको छ कि सुन्नु न, काम ए बाबा मैले भने त 25% गरेँ, प्रमाण दिनुहोस् त। म केपी ओलीको झोले भने तपाईँ मलाई प्रमाण दिनु पऱ्यो नि त।
होइन। त्यही भएर तपाईँ यस्तो यस्तो बोल्दै हुनुहुन्छ।
होइन, प्रमाण दिनुहोस् न, मैले सदस्यता लिएको प्रमाण दिनुहोस् त ल। अहिलेसम्म मैले कुन कुन पार्टीको सदस्यता लिएर छाडेँ त्यो पनि दिनुहोस् न पहिला।
त्यो हामी खोज्नेछौँ, खोजेर पक्कै पनि कतैबाट निकालौँला, त्यो खोजौँला, त्यो कति दिन लाग्छ होइन, हामी त्यो खोज्नेछौँ, खोजेर निकाल्नेछौँ।
कहिले खोज्ने, कति दिन लाग्छ तपाईँलाई? कति दिन लाग्छ, कति दिन लाग्छ भन्नुहोस् न, कति दिन लाग्छ भनेर।
किनकि तपाईँको बोलीले तपाईँलाई हिजोको दिनमा तपाईँले 100 दिन केपी शर्मा ओलीको कस्तो भयो भन्दाखेरि तपाईँ यही मुखले हो राम्रो काम गरेको छ भनेर तपाईँ आफैले तारिफ गर्नुभएको भिडियो पनि हामीसँग छ।
होइन, राम्रोमा त राम्रै भनियो नि त पत्रकारजी, राम्रोलाई राम्रो भनियो के। तपाईँले जहिले पनि मलाई प्रश्न सोद्धाखेरि रासोपालाई चाहिँ वा भन् भनेर चाहिँ नपेल्नु न, त्यो तपाईँले मलाई घिचाउने होइन के, होइन।
मैले वा भन्नु भनेको छैन, तर लाजै मर्दो तपाईँले त्यो 35 पेजको त्यो दस्तावेज त्यो उपलब्धि नपढिकन तपाईँ त्यत्तिकै बोलिरहनु भएको छ।
सुन्नु न, तपाईँले होइन होइन होइन, ए भगवान्, तपाईँ ल के गरे ल भन्नुहोस्, तपाईँ आफै भन्नु ल, ल के
प्यार प्यार बोलेर त हुँदैन नि त्यत्तिकै। ल हेर्नु, घर घरमा पासपोर्ट पुर्यायो, थोरै हो, तपाईँको 12,000 भन्दा बढीको पासपोर्ट घरमा पुर्यायो होइन, यो एउटा सुविधा गरिदिएको छ।
ए भनेपछि विदेश सुन्नु न, सुन्नु न, सुन्नु। ए पासपोर्ट के विदेश जानलाई पुऱ्यायो त्यसो भए? खै त रोजगारीको कुरा दियो, खै त 12,000लाई खै त रोजगारी दियो, विदेशमा गएर रोजगारी लिने?
अब रोजगारीको कुरा त ल्याउँदैछ त सरकारले, त्यहाँ भनेको छ त।
खै त 12,000लाई पासपोर्ट। सुन्नुहोस् तपाईँ अब म
अब देश विदेशबाट देश फर्काउने अभियान गर्छौँ भनेर राष्ट्रपाले प्रश्न भनेको छ।
कहिले
अब यो अभियान अब आउने एक वर्षभित्र यो पनि चालु हुन्छ।
तपाईँ रासोपाको है, तपाईँ बालेनको माना चामल खाएर मलाई यो प्रश्न नसोध्नुहोस् है।
मैले कसैको माना चामल खाएको छैन, म आफ्नो मेहनत गरेर खान सक्ने पत्रकार हुँ होइन।
तपाईँले मलाई सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् अझ हो।
यति दमसम्ममा
त्यसो भए तपाईँले सिधा भन्नुहोस् न त, मैले माना चामल मैले विदेशी मेटा अमेरिकाबाट खान्छु भनेर भन्न सक्नुहुन्छ तपाईँले? ल भन्नुहोस् त, सक्नुहुन्छ? तपाईँमा त्यो क्षमता छ? तपाईँले माना चामल त विदेशको खानु भएको छ नि त, तपाईँले सरकारले दिएछ भन्नुहोस् न पहिला।
सरकारले दिएको छैन, मेरो घर गाउँमा उब्जेको चामल खाइरहेको छु मैले होइन, किनेर खाइरहेको छु आफ्नै पैसाले।
हो, त्यो चामल कहाँबाट आउनु हो? त्यो पैसा हो, त्यो पैसा कहाँबाट आएको छ त?
मलाई सरकारले दिए पनि छैन, रासोपाले दिए पनि छैन,
तपाईँको मिडियामा त्यो पैसा कहाँबाट आएको छ त? त्यो त विदेशबाट आएको छ नि, विदेशले ट्याक्स काट्छ नि, त्यो कुरा स्वीकार्नुहुन्छ तपाईँ?
त्यो कुरा त स्वीकार्छु म।
हो भनेपछि तपाईँ सरकारबाट, तपाईँले विदेशी सरकारबाट तपाईँले ट्याक्स काटेर तपाईँ माना चामल खाइरहनु भएको छ नि, तपाईँ रासोपाको तपाईँले वाइ वाइ गर्नुपर्ने आवश्यकतै छैन। तपाईँ किन झुकिरहनु भएको छ के?
मैले रासोपाको वा गरे होइन, वरिष्ठ पत्रकारले धरी 75 मार्क गर्दाखेरि तपाईँ 25% मार्क गर्ने तपाईँ वरिष्ठ पत्रकार पनि होइन।
अनि प्रश्न
हेर्नु,
सुन्नु न, होइन म पत्रकारी पनि होइन, ल तपाईँले होइन भन्नु, ल मैले माने, ल म पत्रकारी होइन, म वरिष्ठदेखि पत्रकारी होइन, ल म दिन्न, म दिन्न, म दिन्न, मैले दिन्न भन्न पाउँछु नि, मैले दिन्न भन्न पाउँछु, मैले दिन्न भन्न पाउँछु नि।
एउटा तपाईँले 50 पनि दिनु भएन कि हामीलाई अलिकति त्यहाँ चाहिँ ऊ लाग्यो। 25 दिनुमा तपाईँले खोट देखाउनु पर्यो क्या, 75% के खोट भयो त? मैले 100% दिनु भनेको छैन।
जम्मा 3 महिनामा के चाहिँ काम गरेछ र भने
त्यसमा त जेनजीहरूले जिरो दिएका छन्, कामै गरे छैनन् भने
हो, त्यो जेनजीको कामै भएको छैन, त्यही पनि जिरो दिया, ठिक दियाउन् होइन?
होइन। उनीहरूको काम नहोला, तर देशको समग्र रूपमा त हेर्दाखेरि विकासका गतिविधि केही न केही त भएका छन्।
हो, काहीँ काम न लिपुलेक लिपुदेरा, न काले पानी, न नेपालको नक्सामा आछ है, त्यो पनि आएको छैन। तपाईँले काम गरे हुन्छ 12,000, तपाईँले अघि भन्नुभयो 12,000लाई घर घरमा पासपोर्ट पुऱ्यायो भन्नु, त्यो सबै विदेशीलाई पुऱ्याएको छ होइन? अनि तपाईँ कुरा गर्नु चाहिँ हाम्रै मिडियाहरू पनि
होइन, यो विदेश जानलाई पुर्यायो भने होइन कि सेवाको कुरो गरेको, सबैजना काम गर्न जान्छन् भन्ने छैन, काम गर्न जाने पनि छन्, घुम्न जाने पनि छन् होइन, घुम्न जानेको लागि पनि छ।
त्यही त्यो सबैजना नो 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 नो,
भनेको सरकारले एउटा सुविधा त दियो नि त, घर घरमा पासपोर्ट, घर घरमा नागरिकता, अब के अरे परिचय पत्र घर घरमा होइन।
घुम्न जानेलाई को छ? को छ घुम्न जाने? घुम्न जाने सुन्नु न,
यो त राम्रो काम हो नि होइन।
कहाँ छ? कहाँ छ? ए भगवान् भनिसके त, न मेरो छिमेकीको मान्छेले पासपोर्ट न घर घरमा पुर्याएको छ, न उसले नागरिकता पाएको छ होइन, न उसले रोजगार पाएको छ होइन। त्यो महसुस त मलाई हुनुपर्छ नि त। मेरो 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 सहकार्यको वरिपरिकाले ल कसैले त्यो महसुस गरेछ भने मैले ऱ्याङ्किङमा 75 दिन मिल्छ कि, जब त्यो भएकै छैन उहाँहरूले कहाँबाट त्यो चाहिँ 35 पेजको ल्याउनु भयो, म आफै छक्क परिरहेको छु। तपाईँले सुकुम्बासीको कुरा गर्नुभयो, होल्डिङ सेन्टर खाली गर भनिसकेको छ होइन।
एकचोटि तपाईँ यो अन्तर्वार्ता सकेपछि मजाले त्यो दस्तावेज हामी दिन्छौँ, हाम्रो पेजमा पनि छ, त्यो खोलेर पढ्नुहोस्, मजाले पढ्नुहोस्, के के गरे रहेछ हो कि होइन, एकचोटि सरकारलाई पनि सोध्नुहोस् होइन, अनि बल्ल थाहा पाउनुहुन्छ तपाईँले।
सुन, मसँग पनि छ, मसँग छ, मैले पढिसकेको छु, मैले पढिसकेको छु के, सुन्नु न, मैले पढिसकेको छु। तपाईँले मलाई प्रश्न चाहिँ सोद्धाखेरि चाहिँ सुदन गुरुङजीको बारेमा सोध्नु भएको थियो, जो सुदन गुरुङ भनेको अहिलेको रियल हिरो हो होइन। उहाँलाई मैले भने नि, उहाँ त अहिले त व्यक्तिगत हिरो भन्दा पनि धेरै ठुलो माथि के। अहिले कसैलाई छान भन्ने पनि म त के अरे कसैले मलाई चाहिँ सपोज होइन तेरो श्रीमान र सुदन गुरुङमा चाहिँ कसलाई छान्छस् भने म त सुदन गुरुङलाई छान्ने मान्छे हो होइन। त्यति राम्रो काम गरेछ कि सुदन गुरुङले। अनि तपाईँ कहाँ यो बालेन लाएर जोड्नु भएको छ ल भन्नुहोस् न।
अब सुदन गुरुङ रियल हिरो हुनुहुन्छ, पर्दा पछाडिको हिरो भनेको बाले नै हुनुहुन्छ। हेर्नु, तपाईँले जति भने पनि यो कुरा लुक्दैन।
तपाईँले
गृहमन्त्री पद गुमाइसकेका सुदन गुरुङलाई फिर्ता ल्याउने पनि बालेन, बालेनलाई फिल्ममा खटाउने पनि, सुदन गुरुङलाई फिल्ममा खटाउने पनि बालेन हुनुहुन्छ होइन।
मैले अघि नै भनिसकेँ, यो घरिघरि तपाईँले उहाँको बालेन शाहजीको माना चामल खाएर होला होइन, होइन खाएर होला होइन, होइन हो होइन, मिथ्या आरोप होइन।
यो कुरो मैले माना चामल कसैले खान, तपाईँले मिथ्या आरोप लाउँदै हुनुहुन्छ होइन, मिथ्या। तपाईँले सरकारको कसैको खानुभयो अथवा एमालेको खानुभयो मलाई थाहा छैन, तर मैले कसैको खाएको छैन।
मलाई प्रमाण दिनुहोस्, प्रमाण दिनुहोस्, मैले एमाले प्रमाण दिनुहोस्, प्रमाण दिनु,
होइन, तपाईँ मलाई नै प्रमाण दिनुहोस् नि त, प्रमाण दिनुहोस् न। तपाईँले भनेको आधारमा मैले तपाईँलाई जवाब फर्काउँदैछु,
प्रमाण दिनुहोस् न त। त्यसो भए तपाईँले सुन्नु न, सुन्नु न, तपाईँले मलाई प्रश्न सोधेपछि तपाईँले घरिघरि किन बालेनको जोड्नुहुन्छ भनिरहेको छु कि मैले।
बिना आधार तपाईँ पनि बोल्दै हुनुहुन्छ, तर तपाईँले प्रश्न क्वेसन उत्तर पनि त्यस्तै दिँदै हुनुहुन्छ के।
तपाईँले मलाई प्रश्न सुदनको सोधिरहनु भएको छ, मैले सुदनलाई नराम्रो भनेकै छैन, उसको कामको आधारमा सुदन एकदमै हिरो छ भने भनिसकेको छु। अनि तपाईँ बालेनलाई नराम्रो भन्, बालेनलाई नराम्रो भने तपाईँले मलाई उत्तेजित बनाइरहनु भएको छ कि एउटा घटना, एउटा
अब त्यत्रो जेनजीहरूले स्वीकारिरहेका छन्, त्यत्रो त्यो भदौ 23को घटनाको पछाडि बालेनको ठुलो हात छ, डिस्कोर्डमा यत्रो कुराकानी भएको छ, बालेनसँगको दुर्गा प्रसादले धरि यत्रो भिडियो सार्वजनिक गरे, बालेन शाहको संलग्नता छ त्यसमा भनेर अप्रत्यक्ष रूपमा त हो नि त।
ठिकै देश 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 जलाउनेमा हात छ, तपाईँले आफै भनिसक्नु भएको छ डिस्कर्डमा हो हो रहेछ नि त।
हो ल, देश चलाउनेमा हात छ, के छ कसो छ, तर बालेनको पनि छ होइन त?
त्यस हो, त्यसो भए त उहाँलाई सजाय हुनु पऱ्यो नि त देश जलाएको।
हो, त्यही भएर सुदन गुरुङको पछाडि सुदनलाई चाहिँ गर्नेमा बालेन शाहको महत्त्वपूर्ण हात छ भन्ने कुरा स्वीकार गर्नुहोस्।
म यो मान्दिनँ, म यो मान्दिनँ, म स्वीकार्दिनँ। जुन हिसाबले सुदन गुरुङजीले काम गर्नु भएको छ त्यसमा सुदन गुरुङजीलाई मात्रै क्रेडिट जान्छ। उहाँ आफ्नो दिमागले भ्याएर उहाँ चाहिँ यसरी जनता माझमा जानुभयो। तपाईँले घरिघरि चाहिँ सुदन गुरुङले गरेको काममा चाहिँ बालेन शाहको हात छ भनेर तपाईँ नभन्नुहोस् त, मान्दिनँ म मान्दिनँ।
अब हेर्नु है, हेर्नु, तपाईँ सुदन गुरुङको खुब तारिफ गर्नु भएको छ होइन?
यो प्रश्न तारिफ गर्नै पर्ने, राम्रो काम गरेपछि हिजोको दिनमा।
अब माइती घरमा गएर त्यत्रा पीडितलाई आश्वासन देखाए, अहिले आएर माइती घरका पीडित जिउका तिउ एउटा कसैको समस्या एउटा माको पनि मार्न सकेनन्, यतिसम्म चाहिँ किन गरे?
ए बाबा सुन्नु न, तपाईँले माइती घरमा गएर रिपोर्टिङ गरेको कति लामो समय भयो ल भन्नुहोस् त।
धेरै भयो तपाईँको।
हो ल म भन्छु, मलाई बोल्न दिने यो विषयमा है।
हो,
तपाईँले माइती घरको कुरा, माइती घरमा पीडित छन् कि पीडक छन्, मेरो प्रश्न तपाईँलाई।
यो छुट्याउने जिम्मा त सम्बन्धित निकायको सरकारको हो नि त होइन र?
हो ल सुन्नुहोस्, ल सुन्नुहोस्, ल सुन्नुहोस्, म भन्छु अब।
पहिला त्यो छुट्याइदिनु पर्यो नि त।
हो सरकारको काम हो। सरकारलाई जब लागिसकेको छ माइती घरमा बसेका अधिकांश पीडित भन्दा पनि पीडक छन् भनेर सरकारलाई लागेपछि त सरकारले व्यवस्था गरेको हो नि त यो। भनेपछि त हट्छ, हट्छ, कुनै हट्छन् अब ढिलो चाँडो हो, ढिलो चाँडो हट्छ,
त्यसो भए त हटाउनु पर्यो नि त त्यहाँबाट। पीडक हो भने पीडकलाई नहटाउने, अनि त्यहाँ बसिरहन दिने। अब त्यहाँ गएर त्यहाँ अहिले माइती घरमा धेरै जसो भाइरल हुन आउने, त्यहाँ बस्ने, भिडियो बनाउने, लाइभ गर्ने, आफै यो गरेको छ, भाइरल हुन खोजेको छ।
हो ढिलो चाँडो हट्छ। हो हो यो तपाईँको कुरा, यो प्रश्नमा म सहमत छु।
अनि
यो हट्छ, एकदमै छिटो हट्छ होइन, यो हट्छ, खोज्छ, खोज्छ।
हो, सरकारले यो बाटो खोल्न पर्यो नि त।
तपाईँ किन आत्तिरहनु भएको छ? तपाईँले अघि भर्खर भने होइन 3 महिना हुन्छ, अब हुन्छ।
म आत्तिएको होइन, यो समाधान हुनु पर्यो भन्ने मेरो राय हो।
अब सरकारले माइती घरमा बसेको पीडक हो कि पीडित हो छुट्याएर सुन्नुहोस् न, बाँकी छ त।
कहिले हुन्छ? अब हुन्छ भने 100 दिन त सकिसक्यो सरकारको।
मैले भने त्यही भएर त मैले 25 दिएको त नि, नत्र भने मैले 75 100 दिन्थेँ होला नि त। त्यो ऋषि धमला जस्तो गरेर फटाहरूमा चाहिँ 75 दिए गरेर मलाई त्यो के अरे न प्रधानमन्त्रीलाई के अरे खुसी पार्नु छ मलाई, न त्यो कसैलाई खुसी पार्नु छ होइन। मलाई त मेरो आफ्नो बुढालाई मात्रै खुसी पार्नु छ नि त। त्यो विषयमा मलाई मतलबै छैन अरूको होइन, जे हो त्यो सत्य बोल्न पऱ्यो नि त। त्यही भएर त्यो हुन्छ अब बिस्तारै। मैले त्यही भएर 25 दिएको कारण त्यो हो नि त। तपाईँले मलाई अघि पेल्नुभयो होइन, तपाईँलाई पछि यो जल्दी जतिजनाले भिडियो हेर्नु भएको छ होइन, यसले ठिकै दियो भन्छन्, किनभने अहिले भर्खर सुरु हुँदैछ होइन, बिस्तारै काम दियो 5 वर्षभित्रमा यो कामहरू गर्दै जान्छ, अनि बल्ल 75 दिने हो कि 100 दिने, अनि बल्ल हुन्छ। अहिलेको भर्खरै मैले 100 दिएर राजसभालाई अथवा यो सरकारलाई अथवा प्रधानमन्त्री बालेन्द्र शाहजीलाई चाहिँ उचाल्ने होइन कि हामीले। अहिले त हामीले त हुन्छ नि जति राम्रो काम गरे पनि केही पनि गरेछैन, यति पर्सेन्ट गरे कम गरे अझै गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो हिसाबले लानु पर्यो नि। विगतमा हेर्नुहोस् न होइन, विगत जस्तो नहोस् न। अहिले त कतिजनाले बालेन्द्र शाह त बा बन्छन् पछि पनि भनिरहेका छन् होइन।
अब अलिकति सपोर्ट पनि त गर्नु पर्यो नि त।
हामीलाई सुन्नु गर्ने हो, सपोर्ट गर्ने के सुन्नु न, सपोर्ट गर्ने, सरकारले राम्रो कानुन बनाइदियो भने सपोर्ट गर्ने।
प्रतिपक्ष जति बेला पनि विरोधै मात्रै त गर्ने त होइन होला नि, होइन र सरकारलाई?
कहाँनिर भन्दाखेरि अहिले के को डिमान्ड भएको छ तपाईँलाई थाहा होला नि। अहिले बलात्कारीलाई फाँसी होइन, हत्यारालाई फाँसीको कानुन बना भनिरहेछ। यो कानुन बनायो भने त्यसमा अझै ऱ्याङ्किङ बढ्ला होइन, हो कि होइन? अर्को पनि छ।
अब सरकार डराइरहेछ यो कानुन ल्याउनलाई।
हो हो
अब यसमा प्रतिपक्षीहरूमा चाहिँ एउटा ताण्डव मचिरहेछ, भोलि गएर यो कानुन ल्यायो भने हामी नै त्यसमा फस्छौँ कि भन्ने डरले गर्दाखेरि यो कानुन ल्याउन सकिरहेका छैनन्।
हो होइन, अपराधी जो सुन्नु न,
नेपालको धार्मिक जुन सहिष्णुता छ त्यो हिसाबले पनि यो कानुन अलिकति अपरिपक्व भएर नआएको हो कि भन्ने एउटा जनतामा चाहिँ डर छ होइन?
होइन होइन, सुन्नु न, ढिलो चाँडो ल्याउनु पर्छ होइन, ढिलो चाँडो पनि ल्याउनु पर्छ। र जसले चाहिँ घटना घटाएको हुन्छ सम्बन्धित व्यक्ति भन्छु है। अब कुनै एउटा जस्तै अब मैले नेपाली ब्रोकै लिएँ होइन, नेपाली ब्रोलाई नचिन्ने कोही पनि छैन अहिले होइन। अहिले नेपाली ब्रो र उनकी प्रेमिकालाई चाहिँ पूर्वपक्ष पठाएको छ सुन्नुहोस् है। र उहाँको भाइ र जो धनेश्वर अटोमोबाइल्सको जो साथी हुनुहुन्छ उहाँलाई धरोटीमा रिहाई गरेको अवस्था छ।
साउ।
मैले कहाँनिर ल्याउनु पर्छ भने चाहिँ यसमा ल्याउनु पर्नेलाई र फाँसीको सजाय हुनुपर्ने नेपाली ब्रोलाई मात्रै हो नि त। तर हाम्रो अहिले सामाजिक सञ्जालमा के लेखिरहेका छन् भनेपछि त्यो प्रेमिकालाई पनि हुनु पर्यो भन्छन्, त्यो साथीलाई पनि हुनु पर्यो पनि भन्छन् र भाइलाई पनि। त्यो भाइ साथी र प्रेमिकाको त मार्नमा त हात छैन नि त होला होइन, प्रेमी भएको आधारमा।
यो छ छैन नभन्नु न, यो पुष्टि नै भएको छैन। बयान पो दिए त उनीहरूले, अझै पनि अदालती प्रक्रिया अनि त्यहाँ छानबिनको प्रक्रिया त बाँकी नै छ त, छैन र?
सुन्नु न, हो मैले तपाईँले कहाँनिर फाँसी कुरा जस्तै एउटा कले चाहिँ खलाई रेट्यो भने कको हुन्छ नि त, बिचमा आएर ङको त दोष हुँदैन नि त भन्न खोजेको कि जसले चाहिँ घाँटी चक्कुले रेटेको छ नि हो उसलाई पो फाँसीको सजाय दिने हो त। अनि उस्कायो त्यो गर्यो भने उसलाई पनि फाँसीको सजाय होइन, उसलाई त 25 वर्ष होला 10 वर्ष होला, त्यो हिसाबले ल्याउनु पर्यो नि। यसमा त संलग्न हुन्छ नि, कसैले चाहिँ उस्कायो भन्दैमा सबैलाई फाँसीको सजाय दिन थाले दिने कुरा भयो भने त यो त कानुनै हुँदैन नि त, यो आउँदैन नि त त्यो हिसाबले।
अब यो दुरुत्साहनमा चाहिँ फस्नेहरूको लागि भनेर सजाय केही कम होला।
हो मैले त्यही भनिरहेको छु होइन, सबैजना यहाँ त के भन्छन् हो, main point to be noted जुन तपाईँले भन्नुभयो, जसले चाहिँ घटना घटायो त्यो व्यक्तिलाई फाँसीको सजाय हुनुपर्छ।
मेन आरोपितलाई त फाँसी हुनुपर्छ भन्ने माग हो।
र तपाईँलाई दुरुसाइनको कुरा गर्नु, जसले उस्काएको कुरा छ नि त्यो विषयमा ती व्यक्तिहरूलाई फाँसी होइन, त्यो विषयहरूलाई त कम सजाय हुन्छ नि त कानुनमा, त्यो हिसाबले गयो भने यो फाँसीको सजाय आउला, नत्र भने आउँदैन। हेर्नुहोस् है, किनभने सबैजनाको गएर चाहिँ घाँटी रेटेको त होइन नि त होइन, सबैजनाले कसैले हात समातेर कसैले उगर समातेर मारेको होइन नि त। त्यही भएर यो कानुन एकदमै जटिल विषय हो कि अहिले मान्छेले बना भन्छन् होइन, कतिजनाले अभियानै चलाइरहेको अवस्था छ है। अब यहाँले हेर्नुभयो भने हिजोकै घटना होला सायद, सुदन गुरुङजीलाई नि एकजनाको एउटा
गोमा तामाङजीले धरानमा चाहिँ पाथरको घटना सुनाउनु भएको थियो
धरानमा गएर पाथरको घटना सुनाउनु भयो। अब तपाईँ आफ्नो 6 वर्षको बालिकालाई आफ्नै हजुरबा होइन काकाले है बलात्कार गरेको छ।
काकाले।
ल हेर्नुहोस् है, अब पैसा तिरेर पनि आफूलाई यौन इच्छा भए पनि पैसा तिरेर त्यो मेटाउन सक्ने पनि त छुट्टै व्यवस्था छ नि त। त्योतिर नगएर एउटा आफ्नै घरभित्रको एउटा नातिनी हुन्छ नि, एउटा छोरीलाई यसरी गर्नु, यस्ता व्यक्तिहरूलाई चाहिँ हो कि फाँसीको सजाय दिनुपर्ने भन्ने है। अब त्यो अहिले कानुन ल्याउनु पर्छ यस्ता कारणले। अनि अर्को कुरा के छ भन्दाखेरि म एउटा कुरा बोल्न मन लागेको के भन्दा, जस्तो अहिले सानोमा हुन्छ नि, सानोमा यो नाबालिकामा यो महिलाहरू एकदमै धेरै आफ्नै घर परिवारबाट पीडित छन् भने होइन, जब ठुलो हुन्छन् होइन महिलाहरू र त्यसपछि चाहिँ पुरुषहरू पीडित भएको पनि घटनाहरू थोरै धेरै छ नि त होइन। अब यो दुवै पक्षलाई लिएर चाहिँ होइन जनताको माझमा गएर चाहिँ कानुन ल्याउनु पर्छ कि फेरि पुरुषलाई चाहिँ व्यवस्था गरेर महिलाको लागि मात्रै संरक्षित गरेर कानुन आयो भने त यो त पुरुषहरूको लागि त यो सरकारै होइन भन्ने कुरा पनि हुनसक्छ होइन। त्यही भएर कानुन बनाउने विषय एकदमै जटिल छ। यो जटिल छ भनेर जुन कानुन मन्त्री सोभिता गौतमजीले पनि भनिसक्नु भएको छ, कानुन बनाउन सजिलो छैन के होइन।
अब जस्तो जुन तरिकाले अहिले हाम्रै समाजमा वरपर होइन ठाउँ ठाउँमा यस्ता घटनाहरू घटिरहेका छन्, हत्या, बलात्कार, त्यसमा पनि नाबालकमा पनि भर्खरका नानीहरू होइन, 5 वर्ष, 6 वर्ष, 7 वर्षका बालिकाहरूमाथिको जुन दुराचार अहिले घटिरहेको छ र अहिले सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ, एक्सन ओरिएन्टेड भनेर भनिन्छ उहाँलाई होइन, यो अहिले पूर्वतिर हुनुहुन्छ।
हो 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 हो।
अब के लाग्छ, अब यो कानुन ल्याउनमा अथवा यो यस्ता जघन्य अपराध गर्नेहरूलाई फाँसीको सजाय यो देशमा ल्याउनको लागि कि सुदन गुरुङले प्रमुख भूमिका खेल्ला जस्तो लाग्छ तपाईँलाई?
यो उहाँले कोसिस त गर्नु होला होइन, तर मैले भनिनँ अघि तपाईँलाई धेरैवटा उदाहरणहरू दिइसकेँ नि त, यो कारणले पनि नआउला सक्ला भनेर मैले तपाईँलाई भनिसकेको छु। र सुदन गुरुङजीले पनि यस्तै कुराहरू मूल्याङ्कन गर्नुहुन्छ होला होइन, किनभने एकतर्फीले मात्रै त्यो कानुन लिएर आएर हुँदैन नि त। मैले यो प्रश्नको उत्तर अघि पनि यहाँले दिइसकेको छु होइन। उहाँले पहल गर्नु होला, तर रोकिने चाहिँ त्यही हो कि अघि मैले जुन उत्तरहरू यहाँलाई दिएँ नि त्यही विषयहरूमै गएर जड्किएर होइन अड्किएरमै बस्छ यो होइन। तर नेपालमा यो फाँसीको सजाय हुन्छ नि, यो चाहिँ आउला जस्तो चाहिँ मलाई पनि लाग्दैन। मैले भनिनँ अलिकति 25लाई बरु 30 बनाउलान् होइन, अलि 5 वर्ष थपेर 30 वर्ष गर्नु, अथवा चाहिँ जन्मकैद भनेर जुन 25 वर्ष तोकिएको छ होइन, त्यो जन्मकैद 25 वर्ष नतोकिकन चाहिँ आफ्नो के अरे जब त्यो जसले बलात्कार गर्यो अथवा जसले चाहिँ मर्डर गर्यो ती व्यक्तिहरूलाई चाहिँ आफ्नो त्यहाँ परिदेखिबाट त्यहाँ मरुन्जेलसम्म त्यो जेलमै कोचेर राख्ने भन्ने खालको कानुन त आउला होइन, तर फाँसी दिने भन्ने चाहिँ नहोला मलाई जस्तो लाग्छ।
हस्, समयको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि आज धेरै कुरामा बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले अलिकति मलाई उत्साह आउनुभयो होइन, बालेन्द्र शाहज्यूको बारेमा धेरै एउटै कुराहरू टोकिराखेर यस्तो खालको प्रश्न चाहिँ अर्कोचोटि अन्तर्वार्ता लिँदाखेरि चाहिँ नगरिदिनु होला पत्रकार महोदयज्यू भन्दै म पनि छुटेँ।